दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई यो नेपाल प्रहरीको उच्च अधिकारीको नाम र दर्जा दुरुपयोग गरेर चेतावनीयुक्त मेसेजहरू, इमेलहरू पठाउने काम भइरहेको छ भन्ने कुरा चाहिँ यो मेरो आफ्नै इमेलमा आएको यो इमेल चाहिँ तपाईहरुलाई देखाउँदैछु। यो चाहिँ मेरो इमेलमा आएको चाहिँ इमेल हो र यसमा चाहिँ सीआईबीबाट चाहिँ मलाई इन्क्वायरी गरेको र जति सक्यो छिटो चाहिँ तपाईँ यो मेललाई रेस्पोन्स गर्नुहोस् र यो मेल रेस्पोन्स गर्नु भएन भने चाहिँ तपाईलाई चाहिँ सजाय हुन्छ। हामी चाहिँ 24 hours and 7 days नै खुल्ला रहन्छौँ भनेर त्यहाँ मेलमा लेखिरहेको छ। नेपाल प्रहरीको टेकप्रसाद राई अफिसरले चाहिँ यो इमेल गर्नुभएको भनेर मजाले नाम लेखेर नै यो इमेल आएको छ। र यो इमेललाई चाहिँ मैले केही दिनसम्म हेरिन छु, रेस्पोन्स भएन यो इमेल। त्यसपछि चाहिँ फेरि मलाई अर्को इमेल आयो। अर्को इमेल आएपछि त्यो अर्को इमेलमा पनि तपाईँले इमेल रेस्पोन्स नगर्नु भएकोले भनेर सीआईबीबाट नै एकदमै लामो धेरै कुराहरू यहाँ लेखिएको छ, ब्याकग्राउन्डहरू तपाईँले चाहिँ यस्तो यस्तो क्राइम गर्नुभएको छ भनेर चाहिँ सबै कुरा लेखेको छ। र तलपट्टि रिगार्ड्समा हेर्न सक्नुहुन्छ तपाईँहरूले, Tek Prasad Rai, deputy inspector general of Nepal police, Samamarg Kathmandu 44600 Nepal भनेर लेखेको छ। अनि सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो सीआईबी भनेर लेखेको छ र नेसनल साइबर सेक्युरिटी सेन्टर भनेर पनि लेखेको छ। र यो इमेल दोस्रो पटक इमेल आइसकेपछि चाहिँ ओहो के होला त यो, मैले चाहिँ फेक इमेल भन्ने सोचेको भन्ने जस्तो लाग्यो र मैले चाहिँ गुगल गरेर हेर्दा त टेकप्रसाद राई चाहिँ धेरै फोटोहरू आयो उहाँको। अनि यो धेरै फोटोहरू हेरिसकेपछि, उहाँको न्युजहरू हेरिसकेपछि उहाँ त पुलिस अफिसरै हुनुभएको रहेछ भन्ने लागेपछि चाहिँ मैले मलाई आएको इमेल चाहिँ एकजना प्रहरी साथीलाई स्क्रिनसट गरेर फरवर्ड गरेर सोधेँ। त्यसपछि मैले आज दिउँसो नै के देखेँ भने यो प्रहरीले एउटा विज्ञप्ति जारी गरेको देखेँ। नेपाल प्रहरीका उच्च अधिकारीको नाम र दर्जा दुरुपयोग गरेर चेतावनीयुक्त इमेलहरू आएको हुनसक्छ। तपाईँहरूले चाहिँ यो चेतावनीयुक्त इमेललाई चाहिँ प्रतिक्रिया नदिनुहोला, त्यसको इमेलको चाहिँ रेस्पोन्स नगर्नुहोला। यो चाहिँ होक्स भनेको चाहिँ झुट्टा इमेल हो र यसको विश्वास नगर्नु र कुनै जवाफ नलेख्नु भनेर चाहिँ नेपाल प्रहरीले विज्ञप्ति जारी गरेर अनुरोध गरेको छ। त्यसैले तपाईँहरूको इमेलमा पनि यस्तो खालको इमेल आएको छ भने तपाईँहरूले रेस्पोन्स नगर्नुहोला, यो चाहिँ झुटा हो र इमेलको रेस्पोन्स गर्दा चाहिँ तपाईँहरूलाई खतरा हुन सक्छ, सुरक्षा खतरा हुन सक्छ। त्यहाँबाट चाहिँ तपाईँको गोपनीय कुराहरू चाहिँ चोरी हुन सक्छ, तपाईँको मेल आइडीहरू ह्याक हुन पनि सक्छ। त्यो भएर चाहिँ यस्तो इमेलको चाहिँ रेस्पोन्स नगर्नुहोला। धन्यवाद।